हेलो नमस्ते गाइस,
स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज हामी जाँदैछौँ।
के छ केटाहरू, जाने भने त सुन्दरी जल।
सो गाइज, ढिला नगरिकन अब फटाफट हामी चलिदिनुपर्छ होइन, टाइममै गयो भने रमाइलो पनि हुन्छ, राम्रो नि हुन्छ। अनि त्यही हो, अहिले चाहिँ हामी ठ्याक्कै गोकर्णेश्वरमा छु। अनि यो ठ्याक्कै नयाँ बस्तीभन्दा अलिकति उता पर्छ। अनि यहाँबाट चाहिँ अब हामी हिँड्न लागिसक्यो। ओके, सी you guys. सुन्दरी जलको सुन्दर झरना अनि सुन्दर दृश्यहरू हेर्नुको लागि हजुरहरू पनि एकदम तयार हुनुहोला। ल ल, हाम्रो भाइहरू चाहिँ अगाडि गइसक्यो, अब हामी चाहिँ पछाडि छु। अब हामी पनि पछि पछि जाँदैछु है। बोल न हौ रविना, के हो?
के बोल्नु?
बाटो त यही हो नि।
उनीहरू त अगाडि गइसकेको छ।
म त आइपुगिसक्यो त है। बाटो तल हो कि माथि हो? म त बिर्सेछु यार।
तल तल
होइन है,
तलै हो।
मोबाइल जाने बाटो त माथि होला। ल, सुन्दरी जलमा चाहिँ हामी अब ठ्याक्कै यो गेटबाट भित्र प्रवेश गरिसकेको छौँ। अगाडि चाहिँ यस्तो छ, बाटो पुरै झिलिमिली बनाएको रहेछ। दामी छ त हो, बाटो त पुरै झिलिमिली बनाएको रहेछ। रन्जित भाइ त फर्केर पनि आइसक्यो त फेरि। त्यो बाइक पो कता राख्छ है? आमामा, खोला बढेर हेर नि त्यहाँ खोला तल,
वा
खोला बढेर बब्बाल भइसकिहाल्छ तल। ल, यहाँबाट यो खानेपानीको पाइप है यो चाहिँ। यहाँ त छाड्दै उकालो रहेछ नि त फेरि उकालो।
लास्टै।
ल, हामी चाहिँ अघोरी बाबा भाटाउँतिर जाँदैछौँ। अघोरी बाबा यतै होइन र अघोरी?
होला, सुनेको त थियो।
यो चाहिँ बाइक जाने बाटो यस्तो रहेछ सानो।
डेन्जर छन्। ओ राधा कृष्ण।
यहाँ चाहिँ बाइकहरू पार्किङ गर्ने ठाउँ रहेछ है गाइस।
स्टप।
अब चाहिँ हामी टिकट काटेर पनि माथि सुन्दरी जलको झरना हेर्न अगाडि बढिसकेको छौँ। अनि यता हुनुहुन्छ हाम्रो रविना बहिनी, अनि यता रन्जित,
यस
अनि हाम्रो ब्रदर भाइ
हेलो
ओ अर्जुन, हेलो भनिदेऊ न यता।
हेलो।
ल, हामी चाहिँ अगाडि बढिसक्यो। अब यहाँबाट हल्का माथि सुन्दरी जल झरना छ। अनि त्यसपछि माथि चाहिँ हल्का माथि चाहिँ अलि ड्याम जस्तो नि छ, त्यहाँनिर चाहिँ हल्का अलिक पानी नै पानीहरू छ। अनि त्यही हो, अब अगाडि हेर्दै जाउँ। के हो, जङ्गल त पुरै घना छ त है।
अघोरी बाबा बस्ने ठाउँ ऊ त्यहाँ।
कता हो अघोरी बाबा बस्ने ठाउँ? होइन यहाँ।
तपाईँ मलाई झुटो बोल्ने हो यो अर्जुन दाइ।
वाह वाह वाह, जङ्गल त पुरै घना रहेछ नि त। झरना त अझै अलि माथि होला, यहाँ त होइन।
यहाँबाट चाहिँ खोलाको एकदम दामी सिन देखिरहेको छ। तल चाहिँ सुन्दरी जल खोला मस्तले बगिरहेको छ, सफा भएको छ पानी पनि आजभोलि। अनि खोला पनि एकदम ठुलो छ।
आउनु आउने।
भाइहरू पुरै यहाँबाट उता पानीहरू पुरा बगेको हेर्दैछ। वा सुन्दरी जल है गाइज, सुन्दरी जल दामी छ। रन्जित भाइ, रविनालाई कस्तो लाग्यो?
एकदम राम्रो।
दामी। ल यता चाहिँ हाम्रो रन्जित भाइले सुन्दरी जलको एकदम नेचुरल ढुङ्गाबाट निस्किएको पानी खाँदैछ।
वाह वाह वाह। Yes guys, so nice water, so sweet.
Sweet हो, चक्लेटहरू स्विट हुँदैन।
स्विट त हो नि, स्विट। है गाइज, सुन्दरी जलको एकदम नेचुरल पुरा ढुङ्गाबाट निस्किएको पानी एकदम दामी छ। अब खाएर पनि हेरौँ न कस्तो। भयो। अगाडि अगाडि हाम्रो भाइ र बहिनीहरू हिँड्दैछ, तर सबजना नबोल्ने नबोल्ने परेछ। हाम्रो रविना बहिनी झन् बोल्दै नबोल्ने, अनि अगाडि तिनजना भाइ लुखुर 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 हिँडिया छ, बोल्दा नि बोल्दैन। ए रन्जित भाइ बोल न हौ, केही बोल।
So guys, this is my के हो, थर्ड टाइम कि फोर्थ टाइम हो यो? फोर्थ टाइम होला।
My fifth time.
धेरैचोटि गरिसक्यो हामी। तल चाहिँ हामी पौडी मात्रै खेल्न आउँथ्यो, यहाँ झर्नामा चाहिँ फर्स्ट टाइम हो।
मान्छे हाइकिङ त धेरैचोटि आइसक्यो।
हाइकिङ धेरैचोटि आइसक्यो हामी।
ल ठिक छ।
झर्ना यहीँ रहेछ जस्तो लाग्यो। झर्ना आइसक्यो,
बाँदर दौड्यो।
अब
सबैजना झर्ना हेर्नको लागि एक्साइटमेन्ट भएर दौडिरहेको छ।
झर्नाको बाटो आइसक्यो।
हेर्नु त अब दुईटा बाँदर दौडेको।
ल अब यहाँ सुन्दरी जलको झर्ना हेर्नुको लागि एकदमै सुपर एक्साइटेड भएको छु म पनि। अनि हाम्रो बहिनीहरू भाइहरू पनि एकदम एक्साइटेड भएको छ। अनि दुईजना भाइहरू चाहिँ खुर्र कुदेर अगाडि गइसक्यो पुरै झर्ना हेर्नको लागि।
सो खतरा छ झर्ना, यही हो।
भागिसक्यो भाइहरू झर्ना हेर्नु। अनि यतापट्टि अब झर्ना छ होइन। ल अब ठ्याक्कै त्यही अगाडि पुगेर भिडियो सुट हानिदिउँ न होइन। ल गाइज, फाइनल्ली हामी सुन्दरी जलको झर्नामा आइपुगिसक्यो। अनि यो चाहिँ सुन्दरी जलको झर्ना दामी छ। कस्तो लाग्यो? राम्रो लाग्यो नि क्या हो?
एकदम राम्रो।
झर्ना बब्बाल छ है, दामी दामी दामी। ल गाइज, हामी चाहिँ हल्का माथि पुगिसक्यो। यहाँ चाहिँ शिवजीको मन्दिर पनि रहेछ, भाइ बहिनीहरू पुरै हेर्दैछ। अनि रन्जित भन त दुई शब्द जाओस्।
यहाँ चाहिँ यो महादेव मन्दिर हो। यहाँ चाहिँ पहिला अघोरी बाबा बस्थ्यो, अहिले चाहिँ अघोरी बाबाले अब बे गरिहालेछ पो, अहिले चाहिँ छैन फेरि, अघोरी बाबा हरायो।
ए बाबा नै हराइसक्यो। ल
कहाँ गयो गयो।
यहाँ चाहिँ हल्का ठिक्कको मन्दिर जस्तै रहेछ। ल यहाँ चाहिँ घनाघोर जङ्गल रहेछ। अनि सुन्दरी जलको भूतको कहानी त सबैले सुन्नुभयो होला, युट्युबतिर मजाले भेटिन्छ है। यहाँको भूतको कहानीहरू पनि टन्नै छ, डरलाग्दो छ जङ्गलहरू पनि।
अनि यो माथि अझ त्यो माथिको ड्याम भन्दा नि अलिकति माथि त झन् एकदमै घनघोर जङ्गल छ है। यहाँ त यस्तो छ भनेदेखि माथि के होला झन्। हो कि होइन रन्जित?
हो, धेरै घनघोर छ यहाँ।
कस्तो लाग्यो अर्जुन भाइ?
एकदम राम्रो।
कस्तो लाग्यो?
हिँडाइ चाहिँ अलिक कडाइ रहेछ, उकालो।
ठिकठाक। सबजना थकित भएछ। हाम्रो बहिनी पुरै थाकिसक्यो उकालो हिँड्दा हिँड्दा।
छैन। छैन।
छैन?
छैन।
ल ठिक छ,
यतिको जोस चाहिँ हुनु पर्यो।
यत्तिको चाहिँ हुनुपर्छ हाम्रो बहिनी भएपछि। अनि रन्जित कस्तो लागिरहेछ?
रमाइलो भइरहेछ हुन चाहिँ, तर यो भर्याङ हिँड्दाखेरि खुट्टा चाहिँ बवाल दुखिरहेछ कि मेरो चाहिँ।
राइट, भर्याङ चाहिँ बब्बालै रहेछ। भर्याङ पनि दह्रो चढ्यो है म त। हिजो अस्ति नै थानपाती जाँदा नि यस्तै,
थानपातीमा त खत्रै हो नि भर्याङ।
योभन्दा बब्बाल थियो भर्याङ।
ठाडो छ।
अझ झन् अहिले त यो त त्यहाँ हेरिकन त केही पनि होइन, अलि समय हो नि यो त।
ठिकै हो।
हल्का हल्का फल्का सास बढ्यो है, सास बढिरहेछ उकालोमा हिँड्दा हिँड्दा। अनि यहाँ चाहिँ यस्तो लेखेको छ ठाउँ ठाउँमा, अब फोहोर नगरिदिनु होला कसैले पनि।
यथाभावी फोहोर नफालिदिनु होला।
अनि यो चाहिँ माथि खानेपानी लगेको काठमाडौँमा यही पाइपबाट हो क्यारे। हो, जोखिमपूर्ण क्षेत्र प्रवेश निषेध रे है। यो भित्र चाहिँ माथि यस्तो जङ्गल छ, अझै माथि डाँडामा पुग्न त बाँकी नै छ। ल अब चाहिँ हामी सुन्दरी जलको एकदमै मोस्ट हन्टेड एरियामा आइपुगिसक्यो।
कहाँबाट जान्छ यहाँ तल? यहाँ
अनि यहाँ चाहिँ एकदमै घना जङ्गल छ। अनि भाइहरूलाई पनि अब डर लागिसक्यो, बहिनीलाई पनि यहाँ डराएर सँगसँगै हिँडिरहेको छ। अनि यता रन्जित भाइलाई डर लागेन होला जङ्गल देखेर?
अबि धेरै डर लागिरहेको छ हौ यहाँ बाघ।
अर्जुन डर लागेन जङ्गल देखेर?
अघि भर्खर बाघ भेटेको थियो त्यहाँ पर।
डर लागेन?
पहिल्यै कति आयो।
ए नडराउने रहेछ भाइहरू। के हो माथिबाट ढुङ्गा पनि आउँछ त यार। यहाँ त भूतले हाने हो कि बाँदरले हाने हो?
बाँदर हुन्छ होला यसो।
ल अब यहाँबाट हल्का अगाडि गइसकेपछि खानेपानीको ड्याम होला होइन, अब त्यहीँ गएपछि थाहा हुन्छ। ल हल्का माथि आइपुगिसक्यो हामी चाहिँ। यहाँ तल चाहिँ एउटा घर रहेछ, घनाघोर जङ्गलभित्र एउटा मात्रै घर रहेछ, त्यो पनि एकदम डरलाग्दो। यहाँभित्र चाहिँ खोइ के के छ कस्तो छ थाहै छैन होइन, डर पनि लागिरहेछ अलिअलि। रन्जितलाई कस्तो लागिरहेछ?
पानी परेर
अब चाहिँ जङ्गल होइन आकाश देख्न थाल्यो। अहिले चाहिँ अलिक मन शान्त भइरहेको छ।
ओहो ल आकाश पनि देख्न थाल्यो अनि माथिबाट पानी पनि पर्न थाल्यो। अब भिजिन्छ जस्तो लाग्यो एकैछिन।
पर्न थाल्यो भने परिसक्यो।
यहाँ त एकैछिनमा पानी पर्दो रहेछ हौ।
आम्बो
ल बाफ्रे, भिज्यो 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 भिज्यो। आछु छु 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 छु। आजको हाम्रो हाइकिङ चाहिँ बब्बालै होला जस्तो छ लाग्यो।
मलाई त सरप्राइज नै सरप्राइजले भरेको देखेर अङ्कित दिनु सरप्राइज।
घाम पानी घाम पानी भइरहेछ। ल घुम्दा घुम्दै पानी परेर ध्वस्तै भयो होइन,
भिजेर खत्तम।
भिजेर खत्तम भयो। पानी बब्बाल परिरहेछ यता, सबजना यतै पानी परेर ध्वस्तै छ। धन्न यहाँ एउटा छाप्रो रहेछ, यहाँ बस्नु पायो। अर्जुन भाइ पुरै हेलमेट लाएर बसिरहेको छ, पानीको छिटाले फेरि टाउकोमा अलि चोटपटक लाग्छ भनेर। यता बहिनी पुरै हाँसिरहेको छ। अब हामी तल मन्दिरतर्फ लाग्दैछौँ, सुन्दरी जलको मन्दिर, सायद शिवजीको होला। अनि गएर एकछिन दर्शन पनि गर्नु पर्यो। अनि त्यसपछि हल्का यहाँ माथिसम्म आइपुगेर बल्ल हाम्रो यात्रा टुङ्गिन्छ। ल त गाइस, खोइ त भाइहरू आउँदै आउँदैन त। ल छिटो ल यहाँ तल।
औ त्यो पानी थाप्नु न।
अस्ति पनि बोलाएन, कहाँ बोलाएर
होइन अहिले थाहा पनि आएर। जम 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 रन्जित ल यहाँ तल छिटो।
कता?
Let's go let's go guys, ढिला नगरी न, शुभ कार्य ढिला गर्नु हुँदैन।
Go go त्यही भने।
ल गाइज हामी चाहिँ मन्दिर जाने क्रममा तल खोलाको छेउमा पुग्न लागिसक्यो। अनि दामी रहेछ यहाँ खोलाको छेउमा चाहिँ पुरै होइन, खोला मजाले बगिरहेछ, पुरै सेतो दुधकोसी जस्तै छ है, दामी छ यहाँको पुल पनि। अनि यहाँ तल चाहिँ मन्दिर छ है। अब यहाँबाट चिप्लेर लड्ला भन्ने डर, एकदमै बाटो हेरेर हिँड्नुपर्ने हुन्छ। यता पनि मान्छेहरू छ। अनि यहाँ तल चाहिँ मन्दिर छ, अनि मान्छेहरूले पूजा गरिरहनु भएको छ। अनि हामी पनि जाँदैछौँ। यो खोलाको साउन्डले गर्दाखेरि मैले बोलेको पनि राम्रोसँग सुनिरहनु भएको छैन होला कसैले पनि। यहाँ तल चाहिँ प्रायः पहिला पहिला कति मान्छेहरू पौडी खेल्न आउँथ्यो, तर यहाँ पौडी चाहिँ खेल्नु हुँदैन गाइज, एकदम डेन्जर छ। यहाँ कति मान्छेहरू के के भएको थियो है, पहिला पहिला न्युजहरू आइरहन्थ्यो, त्यही भएर। सो ल पानी पनि पर्यो फेरि। यता चाहिँ मन्दिर है, मन्दिर दामी छ। सुन्दरी जलको खोला सरर यहाँ झन् बब्बाल ठुलो छ। माथि छ। पानी परिरहेको छ गाइज, पानीले पुरै भिजेर बर्बादै भयो। अब के गर्नु, घुम्नु मन लागेपछि घुम्नु परिहाल्यो। बब्बाल पानी परिरहेको छ यहाँ। अनि यता पुरै खोलै खोला छ, यताबाट नि खोला अनि यताबाट नि खोला, खोलै खोला।
खोलै खोला खोलाले भरेको छ।
ल खोलै खोला तिरै तिर भन्ने गीतै छ नि होइन। ल गाइज,
सो गाइस म चाहिँ अब त्यहाँ जाँदैछु।
रन्जित आज पौडी खेल्ने भनेर आएको, पौडी खेल्नै पाएन।
अनि त्यहाँ
बब्बाल बब्बाल दामी यो हो नि त, एकदम सुन्दरी जलको नेचुरल खोला एकदम दामी छ। हजुर सबैजना घुम्न आउनु होला, बब्बाल छ। तर आजभोलि बर्खामा चाहिँ त्यही हो, पानी परिरहेको छ लास्टै, अनि पानी परेर पुरै भिजिरहेको छु होइन, दामी छ। ल पुरै रन्जित यहाँ घुम्दैछ, पानीमा मजा लिँदैछ।
सो गाइस
लड्यो भने चाहिँ फेरि सिधै खोलामा हो। पौडी खेल्न त आउँछ नि,
पौडी खेल्न आउन त आउँछ अलिअलि।
अलिअलि त हुँदैन नि त हौ, अलिअलि त गाह्रो पार्छ नि फेरि। यता हौ हाम्रो अर्जुन भाइ पुरै हेलमेट लाएर यताबाट नि खोला आएको छ, अनि यताबाट नि खोला। ल अब चाहिँ यहाँको सिन पनि हेरियो, अब चाहिँ फर्किनुपर्छ। खोला लास्टै है झन् झन् ठुलो हुँदैछ, पानी परेको परेकै छ, गाह्रो छ हौ, गाह्रो छ, बर्खामा घुम्नलाई गाह्रो छ गाइज, गाह्रो छ। यता पुरै यस्तो छ। यहाँ त पुरा हाम्रो अघोरी बाबा बस्ने ठाउँ हो क्यारे, त्यस्तै लाग्छ हो कि होइन, मलाई पनि थाहा भएन है। ए राम्रो भएन अलि यहाँ चाहिँ। ल गाइज अगाडि बढौँ, अगाडि बढौँ। बाबा यस्तो रहेछ नि त यहाँ त ड्याम। ल है बिस्तारै है, यहाँ चाहिँ काठको पुल रहेछ।
धेरै खस्यो भन्दा लु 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 त्यहाँभित्र त डेन्जर डुल्छ।
के यार यो काठ त भाँचिँदैन, भाँचिँदैन नि, भाँचिन त।
आँखा त भ्लगमा गइदिइहाल्छ।
अबुई नि त लचक लचक हुन्छ त यार। बाफ्रे यो अन्त। ल है गाइस, सुन्दरी जलबाट खाने पानी आउने चाहिँ यहीँको हो। यहाँबाट चाहिँ हाम्रो यता भक्तपुर अनि यो काठमाडौँतिर कता कता यहीँबाट पानी जाँदो रहेछ। रन्जित कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेको छ हौ दाइ।
रबिना कस्तो लागिरहेछ?
सरप्राइजले सरप्राइजले भरेको छ।
बब्बाल दामी।
खै त पौडी खेल्ने ठाउँ
पौडी खेल्ने ठाउँ त योभन्दा माथि हो क्यारे, तर आजकल त खै पौडी खेल्दैन होला, पुरै घना जङ्गल रहेछ।
त्यसमा मान्छे जान्छ
त्यहाँ हो, त्यहाँ हो।
यो बर्खा भएर आजभोलि प्रायः खेल्दैन मान्छेहरू पौडी। वा यार, पुरै घना जङ्गल भएर चाहिँ भएको रहेछ नि त माथितिर त।
यहाँबाट छिर्छ
पहिला पहिला त पुरै सुक्खा थियो होइन, पौडी खेल्न जान्थ्यो माथि माथि मान्छेहरू।
त्यहाँ चाहिँ मिल्छ होला पौडी खेल्न है।
यहाँ नि हुँदैन खेल्न, योभन्दा माथि नै थियो कि पौडी खेल्ने ठाउँ पहिला पहिला, अहिले त मलाई थाहा भएन है। यस्तो छ घना जङ्गल। ल गाइज, फाइनली हामी घुमी पनि सक्यौँ। अनि यहाँबाट चाहिँ अब फर्किने कुरा भयो। अनि भाइहरू बहिनीहरू, अब योभन्दा माथि त अलिक जङ्गल छ, घना जङ्गल छ होइन, खासै घुम्ने ठाउँहरू पनि त्यति साह्रो छैन। अनि यो राष्ट्रिय निकुञ्ज भएर अलि जङ्गल जङ्गलहरू छ है, त्यही भएर अब योभन्दा माथि चाहिँ त्यति राम्रो अब ठाउँहरू पनि छैन। अनि मेन त यहाँको वाटरफल एकदम दामी लाग्यो। अनि यहाँ तल मन्दिर छ, अनि त्यो मन्दिरमा नि खोलाहरूको सिनहरू दामी छ। अनि यहाँ चाहिँ खानेपानीको ड्याम रहेछ। अनि अब यहाँबाट हामी अघि हामी उकालो आएको ठाउँबाटै त्यही बाटो हुँदै अब चाहिँ हामी ओह्रालोतिर लाग्छौँ। अनि त्यही हो, आजको भ्लग चाहिँ यहीँसम्म मात्रै हुन्छ। अनि जे होस् ठिकै भयो, रमाइलै भयो। अनि अलिकति यो पानी परेर चाहिँ दुःख दियो हामीलाई। ल अब हामी फर्केको गाइस। ओके,
पुरै सेफ्टीको साथ जान्छ नि।
रमाइलो भइरहेको छ पुरै दामी। अब हामी फर्किने बेलामा ऊ रबिना पुरै रिसाएर किक हान्दैछ दाइलाई। आकाशतिर चारैतिर गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेछ होइन। अनि अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ पानी रोकिरहेको छ। अनि हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँ तल चाहिँ अलि ओह्रालो ओह्रालो बाटो रहेछ, चिप्लेला भन्ने डर होइन, घुम्न आएको मान्छे फेरि चिप्ल्यो भन्दा तनाव भइहाल्छ नि। अनि उफ भाइहरू अगाडि हिँड्दैछ, रन्जित भाइ, अर्जुन भाइ, सबैजना भाइहरू बहिनीहरू।
बहिनी मात्र बहिनीहरू होइन।
आज पानी परेर तनाव बनायो होइन त, तर ठिकै छ, मजा आयो घुम्नलाई।
सरप्राइज चाहिँ जसरी नभए
आज सरप्राइज सरप्राइज बबालै सरप्राइज भइरहेको छ। अनि के को सरप्राइज त्यो चाहिँ अब हेर्दै जानु होला, अहिले पछि थाहा हुन्छ। अनि हाम्रो यो भ्लगमा नि कसैलाई भनेको छैन अगाडि नै, अब लास्टमा हाम्रो के कारणले यहाँ आएको, किन आएको होइन, त्यो सब लास्टमा थाहा हुनेछ, हेर्दै जानु होला। अहिले चाहिँ दिउँसोको 2 बजेको छ, तर सुन्दरी जलमा चाहिँ रात परिसक्यो है। यहाँ चाहिँ अन्धकार अन्धकार जस्तो छ, पुरै अन्धकार, हल्का डर लागिरहेको छ है अलिअलि।
हो होइन होला है।
ल रबिनालाई अब किनिदिनुपर्छ।
यो एउटा
एउटा त एउटा किलर स्माइल देऊ न त्यहाँ, एउटा किलर स्माइल हानिदेऊ मुसुक हाँस्नु।
ऊ उता दिदीलाई दिनु।
भाइलाई अघि मैले भनेको कि होइन, किन्छ दाइहरूले भनेर नपत्याएको होइन, तिमीले नपत्याएको हो कि होइन अघि नै?
ल
ल हाम्रो चाहिँ जबरजस्ती सानो भाइले यो कटन क्यान्डी हो कि के भन्छ नि, यो किन्न लगाइहाल्यो।
कटन क्यान्डी।
अब किनेर ऊ किन्ने मान्छे हाम्रो यता रन्जित आफ्नो बहिनीलाई टक्क कटन क्यान्डी किनेर खुवाइदिएको छ।
किन्ने मान्छे म।
आज सरप्राइजै सरप्राइज भइरहेछ।
आज बर्थडेको रूपमा
धेरै सरप्राइज। ओहो,
ल हाम्रो यहाँ भाइले पुरै क्यान्डी बेच्दैछ। कति हो एउटा क्यान्डीको? हामी पनि खाऊँ न।
20 रुपियाँ।
20 रुपियाँ हो?
ल ल ल ल ल
ए 20 रुपियाँ हो? 30। ल 20 भनेको छ, हावा भएन, 20 भनेको छ।
म नि एउटा लिन्छु, एउटा बेच्यो भने एउटा लि भनेको थियो यसले, होइन त?
20 हो नि,
भगवान्ले।
20 होइन त?
यो त फ्री हो नि भाइ, यो त फ्री हो,
20 हो नि।
यो त फ्री हो नि।
ल
दुईटा फ्री छ नि यहाँ, एउटा छुट्याइदिइसक्यो, छोडिदियो।
एउटा बेच्यो भने एउटा फ्री भनेको थियो होइन मलाई।
एउटा बेच्यो भने दुईटा फ्री।
यता अर्को ल्याउ क्यान्डी लिइसकेछ।
भाइ यो त मैले खाएको नि फ्रीमा,
पैसा मागेको छैन, खडा।
भाइ फ्रीमा हो?
यो चाहिँ फ्री हो दाइ, एउटा बेच्यो भने एउटा फ्री भनेको थियो मलाई।
कति भयो, कति टोटल? ल
40 रुपियाँ।
एउटा फ्री हो भाइ, यसले मलाई एउटा बेचेर देखा फ्री भनेको थियो।
वा छातामा बब्बाल बनाएर।
पाँचवटै फ्री हो नि त, पाँचवटा चाहिँ
ल ठिक छ। ल कति भयो? ल तिनवटाको कति हो?
30 रुपियाँको दर 90 रुपियाँ।
30 20 भनेको होइन? ए भाइले कुरा फेर्दो रहेछ यार।
25 रुपियाँ गोटा।
25 रुपियाँ वटा? आम्बो,
चाउलाई 25 रुपियाँ गोटा।
यता त खानै सुरु गरिसक्यो अब।
खाने त होइन दियो।
ए ल ल ल खान थालिसक्यो।
खान्छ।
ल ठिक छ भाइ, ल ठिक छ। 25 है। ल ठिक छ, ओके। ल भाइले पनि हामीलाई चारवटा के भन्ने यसको नाम?
ल्याइदियो।
कटन क्यान्डी चारवटा भिडाइदियो भाइले पनि, खुसी भयो नि। ल ठिक छ, ल हामीले पैसा पनि दिइसक्यो, अब भाइले भिडाइदिइहाल्यो।
मुसुक हाँस्दै त।
अब यो चाहिँ सबै हाम्रो रबिनाले खान्छ मजाले। यता अर्को ल्याउ, अर्को भाइले खाएर पुरै सकाइसकेछ, यी यत्रो बनाइसकेछ आम्बो नि त। अनि हाम्रो अर्जुन भाइलाई चाहिँ के भयो, टेन्सनमा दिन्छु त म त।
भाउजूको याद आयो।
यता रन्जित केही भन्नु छ?
केही के भन्नु दाइ, रमाइलो भयो त्यस्तै हो।
ल ठिक छ, ल ल गाइस, सुन्दरी जलको अब भ्लग चाहिँ यति नै यहीँ टुङ्गिन्छ। अब जाउँ। हामी चाहिँ सुन्दरी जल घुमेर पनि आइसक्यो सबैजना भाइहरू, अनि म पनि आइसक्यो। अनि त्यसपछि अनि खासमा आज मेन स्पेसल कुरा चाहिँ अनि हाम्रो बहिनी रबिनाको बर्थडे थियो। अनि बर्थडे सरप्राइज चाहिँ हामीले त्यही हो उता सुन्दरी जल घुमाउन लगिसक्यो। अनि लगेर सबैजना आइ पनि सक्यो। अनि अब फाइनल अब लास्टमा बेलुका चाहिँ केक काट्ने कुरा छ। अब सबैजना तयार गरिरहनु भएको छ केकहरू काट्नुको लागि। अनि पाहुनाहरू पनि आउनु भएको छ। अनि हाम्रो भाइहरू अनि दाईहरू अनि अङ्कल सबैजना टाढा टाढाबाट आउनु भएको छ। अनि अब सबैजना मिलेर एकछिन रमाइलो गर्छौँ। अनि त्यसपछि अनि त्यही हो, अब गुड नाइट भन्ने बेला नि आइसक्यो, बेलुका भइसक्यो अहिले चाहिँ। अनि सो एकछिन अब केक सेक काट्ने, अनि त्यसपछि चाहिँ अनि आजको भ्लग चाहिँ यतिकैमा the end हुन्छ है गाइस।
ल ल ल,
अझै छ।
ल ल ल, ठिक छ।
बोले बोले बोले।
यस्तो यो भइरहेको छ कि यसलाई निकाल्ने हुन्छ अब। यो त सरिरहेको छ।
ल ल ल,
निभाउनु पर्यो नि।
टाढोबाट त्यो निकालिदिनु हुन्छ हो। ल त्यो ऊहरू सबै निकाल रबिना, त्यो अब सुरु गर। अब यो एकछिन फर्स्टमा के अरे बाबा मम्मीले त्यहाँ टिका लाउनु पऱ्यो नि भाइ। खै जय केक त पहिला टिका लगाएर अनि केक काट्ने हो। अब लु, अब छोरीलाई छोरीलाई खुवाउनु।
छोरीलाई नि खुवाउनु।
गालामा पनि पहिला त्यो केकले गालातिर
कस्तो गिलो भइसकेछ।
उसैलाई उसलाई नै खुवाउनु अनि लगाइदिनु पहिला, खुवाउनु पहिला।
केक पनि खुवाउने, आशीर्वाद दिने।
लु लु।
हो लु, पढाइमा धेरै राम्रो होस्।
यति पनि खाने।
को हाँसेको?
अघि न्यापकिन लिएर राख्नु पर्ने। न्यापकिन लिनु पठाउने रन्जितलाई।
तिन जोडी खानुपर्छ। ए यो खानाले बनाउनु भयो होला।
सरी।
अन्डा पनि ल्याएछ त, मैले अन्डा खुवाउनु पर्छ पर्दैन।
खुवाउनु न।
अब अहिले एकछिन पछि के
पालो मिचिसक्यो।
पालो मिच्नु भयो।
ल।
अन्डा चाहिँ अनि भर्खरै खुवाइदिएछ।
ल है, खानु पर्यो है, खानु पर्यो है रबिना, आज त खानु पर्यो।
अन्डा खाँदाखेरि यिनीहरूको मितिले मनाउने बेलामा कम्त हँसाएको, एउटाले अन्डा खुवाउँछ मुखभरि।
अन्डा सिँगै।
त्यो चाहिँ म कहिले हेरेर आफै हाँसेर।
सकेन।
त्यो दैले नै निल न अन्डा अड्किन्छ नि।
शुद्ध दशा ग्रह सबै जाओस् मेरो छोरीको आजदेखि होइन ल।
राम्रो राम्रो मात्रै आओस्, नराम्रो जति।
पढाइ धेरै राम्रो होस्, बाबा मम्मीको चाहिँ एकदम उ गरोस्।
पढाइ राम्रो होस्। तोरिन्जाम सैलुङमा लावसे बोर्गै, हिमाल आवसे बोर्गै, मोरिन्जाम गन्दिसे बोर्गै, दिन दशा ग्रह जम्मन स्कुल जहिले फर्स्ट फर्स्ट डान्स कम्पिटिसन।
ल पुरै दाइले बहिनीलाई मजाले टिका लाउँदै हुनुहुन्छ। निधारैभरि टिकाले भरिसक्यो।
कति दिनु? 1 रुपियाँ?
अब
होइन, सकेसम्म 10।
दाइले बहिनीलाई कति दिँदो रहेछ हेर्छु दक्षिणा।
के थप्छ के?
10K त छैन होला है।
आयो आयो, 10K त झर्छ झर्छ।
आयो आयो।
आयो आयो। आउँछ आउँछ।
10K।
ए के हो यो? ओ, ठिकै छ। हात्ती हात्ती आयो।
दाइले त खुवाइदिनु पर्यो अब।
भयो।
बहिनीले पनि खुवाइदियो।
भयो त आफै छ।
लु खोइ।
भने फेरि भोलि गाह्रो हुन्छ।
ठुलो न।
केक टुक्रो भित्याउनु।
ए मम्मीलाई
हो। अब मम्मीले टिका लाउनु।
कहिले हो सुम्निमाको चाहिँ बर्थडे?
असोजको 25।
ल असोजको 25 पनि हाम्रो 25मा त फेरि दसैँ ठ्याक्कै पर्छ।
ठ्याक्कै अँ, जहिले पनि दसैँ पनि पर्न अघि त सुभाष झिटिन थाल्थेँ।
25।
यतै हुन्छ गाउँमा नजाने?